जय मसीह हजुर।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम कुशलै छु म।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ दुईवटा छन्। एउटा चाहिँ मलाई गाउँतिर पहिले चाहिँ मेरो नामाकरण चाहिँ गणेश भनेर राखिदिनु भएछ। अनि त्यसपछि बिस्तारो बिस्तारो अनि मैले प्रभुमा हुर्किँदै गर्दा चाहिँ मैले रोमी मगराती भनेर चिन्छु।
ए, अनि हजुरको ठेगाना?
मेरो ठेगाना मेरो चाहिँ रामेछाप जिल्ला, उमाकुण्ड गाउँपालिका अनि वार्ड नम्बर 7। अहिले पहिले चाहिँ भुजी भनेर चिनिन्थ्यो, अहिले चाहिँ उमाकुण्ड 7।
ए, कति समय भयो त हजुरले विश्वास गर्नुभएको यसोलाई?
विश्वास गरेको त मैले त धेरै त भन्दिनँ, मैले त्यो ठ्याक्कै मलाई डेट त याद छैन, तर भयो होला त्यस्तै 12-15 वर्ष जति भयो होला।
ए, अनि कसरी चिन्नुभयो त यहाँले येशू ख्रीष्टलाई? कसरी पाउनुभयो उहाँलाई? यहाँले भन्न सक्नुहुन्छ? आफ्नो जीवन गवाही आजको यस भिडियो मार्फत यहाँले सेयर गर्न सक्नुहुन्छ।
धन्यवाद। मैले चाहिँ यो येशू ख्रीष्टलाई पाउनु चाहिँ मेरो चाहिँ धेरै लामो कहानी छ। अनि त्यति बेलाको समयमा चाहिँ म चाहिँ तल्लो वर्गको भएको कारणले गर्दाखेरि अनि मेरो गाउँमा चाहिँ त्यति बेर खासै क्रिस्चियन भन्ने कुराहरू त्यति रुचाउँदैन थियो। मेरो समुदायमा पनि त्यो खालको अलिकति थिएन, त्यो माहौल थिएन। अनि जब मेरो घरमा चाहिँ एक प्रकारले मेरो बहिनीमा चाहिँ त्यो एउटा छाडे रोग भन्छ नि, त्यो छाडे रोगको चाहिँ सङ्क्रमित भयो बहिनी। अनि उसलाई चाहिँ जति बेर पनि त्यो छाडे रोगले चाहिँ बेहोस बनाउने अनि मुर्छा खाने भन्छ, अनि मुर्छा खाने अनि उसलाई धामी झाँक्री गर्नुपर्ने अनि डक्टर कहाँ देखाउनु पर्ने, धेरै यस्ता कुराहरू गरियो। अनि पछि गएर अलि गाउँको उपचारले नभएर हामीले सहरमा लिएर डक्टरहरूलाई चेक गरायो र पनि त्यसबाट पनि चाहिँ कुनै रोगहरू नदेखेको कारणले गर्दाखेरि अनि गाउँमै गइयो। अनि गाउँमा गएपछि फेरि त्यो कुराहरू चाहिँ बल्झिराख्ने, बार बार भइराख्ने कुरा भयो। अनि त्यो पछि त्यो भइसकेपछि अनि हाम्रो भएको हामी चाहिँ एकजना सिम्पल परिवारको, एउटा साधारण परिवारको मान्छे, अनि हामीसँग त्यति धेरै ठुलोहरू भाकल गर्न नसक्ने, त्यति ठुलो धामी झाँक्रीले भने जस्तो त्यो कुराहरू गर्न नसक्ने त्यो भइरहेको थियो। अनि बिचमा अनि एउटा हाम्रो गाउँबाट अलिक पर चाहिँ एउटा चर्च थियो। अनि त्यो चर्चमा चाहिँ त्यहाँ चाहिँ सेवा आराधना हुँदो रहेछ। अहिलेको समयमा भन्दा चाहिँ त्यो बेला चाहिँ क्रिस्चियनहरूको सङ्गति भन्थे। अनि त्यहाँ देखेको पनि थिएन, हामीलाई जान पनि दिँदैन थियो, भित्र पस्न पनि दिँदैन थियो। अनि हामीमा चाहिँ थाहा चाहिँ थियो त्यहाँ चाहिँ हुन्छ अरे भन्ने। अनि त्यहाँको गाउँको मान्छेहरूले हामीसँग भएको सारा सम्पत्तिहरू सबै कुरा त्यो बहिनीलाई खर्च भएको देखेर चाहिँ अनि हामीसँग केही तल्लो अवस्थामा आइसकेपछि चाहिँ अनि अब लास्ट चाहिँ अब चाहिँ गाउँलेले हामीलाई छरछिमेकीले आफन्तले जसले जे जे गरे बहिष्कार गरे पनि बहिनीलाई चाहिँ चर्चमा लगेर हालौँ, त्यहाँ चाहिँ निको हुन्छ भन्ने अरूले भनेको कुरा सुनेर चाहिँ अनि हामीले बहिनीलाई चाहिँ मेरो मम्मीले बहिनीलाई लिएर जानुभयो। अनि बहिनीलाई लिएर गइसकेपछि अनि उहाँले चाहिँ त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ हाम्रो सुनार समुदाय छ, त्यहाँ चाहिँ उनीहरू चाहिँ सुनारहरूको बस्ती छ। त्यो बस्तीमा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ भित्र पस्न नदिने, अनि झ्याल बाहिर, ढोका बाहिर, अनि बाहिर पनि अझ यो घरभन्दा अलिक पर बसेर हामीले त्यो सुन्नुपर्ने थियो। अनि त्यसरी लगेर बाहिर राखेर उसलाई चाहिँ त्यहाँ भित्रबाट प्रार्थनाहरू गरिदिनु भएछ। अनि त्यो प्रार्थनाको कारणले चाहिँ बहिनी निको भइन्। निको भइन्। निको भइसकेपछि अनि त्यसपछि बिस्तारै फेरि बुवाको जीवनमा त्यो कुराहरू सर्यो। बुवालाई चाहिँ मुटुको एकदमै बिरामी हुनुभयो। अनि त्यसपछि बुवालाई पनि त्यस्तै हुने। अनि बुवा, म अनि भाइ हामी चाहिँ छुट्टै भयौँ। अनि बहिनी र मम्मी चाहिँ चर्च जाने हुनुभयो। अनि हाम्रो घरमा विभाजन भयो। विभाजन भइसकेपछि अनि बिस्तारै बुवालाई पनि त्यो समस्या देखा पर्न थालिसकेपछि बुवाको लागि पनि केही उपचारहरू गरियो। अनि नभइसकेपछि अनि हामीले चढाउनु पर्ने विभिन्न भाकल गर्नुपर्ने पाठ पूजाहरू सबै गऱ्यौँ। अनि लास्टमा अनि बुवालाई पनि हामीले लगेर चर्चमा राखेपछि अनि बुवालाई पनि चङ्गाइ भयो। अनि चङ्गाइ भइसकेपछि चाहिँ अनि ल म पनि जान्छु भन्ने तरिकाले अनि म पनि बिस्तारो पछि गएँ। अनि गइसकेपछि त्यति बेरसम्म चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना हाम्रो अहिले चाहिँ योग विशेषज्ञ हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ एउटा इन्डियामा गएर प्रभुलाई चिन्नु भएको रहेछ। उहाँकै इन्करेजमा चाहिँ हामीले विश्वास गर्न सक्यौँ। अनि उहाँलाई चाहिँ त्यो गाउँमा कसैले पनि राम्रो भन्दैन थियो। उहाँलाई चाहिँ त्यहाँबाट लखाट्ने, अनि उहाँले चाहिँ बाहिर बाहिर डाँडातिर गएर प्रार्थना गर्ने, त्यो प्रकारले उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि पछि बिस्तारो चर्च भयो। चर्च भइसकेपछि चाहिँ अनि म पनि त्यसमा इन्भल्भ भएँ। अनि त्यसमा म सङ्गति जान सकेँ। अनि त्यसपछि चाहिँ अनि बिस्तारै म चर्चमा जान थालेँ अनि प्रभुलाई पाएँ भन्नु पऱ्यो।
हजुर, हजुरको बहिनीलाई चाहिँ चर्चमा लगेपछि चाहिँ निको भयो?
हजुर, एकदम अहिले फुल्ली रूपमा त्यो अहिले चाहिँ त्यो बिमार चाहिँ अहिले ऊ 27, 28, 30 वर्ष पुग्न लाग्यो लगभग। अब अहिलेसम्म त्यो विश्वास गरिसकेपछि चाहिँ त्यो बिमारहरू चाहिँ फर्केर आएको छैन, परमेश्वरले चङ्गाइ नै दिनुभएको छ।
हजुर, हुन्छ। यहाँले जीवन गवाही यहाँको भन्नुभयो, यहाँलाई धन्यवाद। अनि परमेश्वरलाई चाहिँ खासमा चाहिँ उहाँ चाहिँ रोग निको पार्ने एउटा चङ्गाइकर्ता मात्र हुनुहुन्छ कि अथवा अनि जादुगर जस्तो हो कि, अथवा हजुरले चाहिँ व्यक्तिगत रूपमा कसरी चिन्नुभएको छ? किनभने धेरै मान्छेको चाहिँ चाहना हुन्छ बुझ्नलाई, येशू ख्रीष्टमा गएपछि चङ्गाइ मात्र पाइन्छ, रोग मात्र बिमार निको हुन्छ। वास्तवमा चाहिँ येशू ख्रीष्टमा चाहिँ के छ? चङ्गाइ, रोग बिमार निको हुन्छ त्यो त छँदैछ, तर मेन येशू ख्रीष्टलाई विश्वास गर्नु उद्देश्य चाहिँ के होला?
मलाई चाहिँ यस विषयमा के भन्न मन पराउँछु भनेदेखि येशू ख्रीष्टमा चङ्गाइ मात्र होइन, मान्छेको जीवनसँगको सम्बन्ध छ।
हजुर।
यसमा चाहिँ मान्छेले सोच्छ म मेरो जीवनलाई कसरी अगाडि बढाउँछु भन्ने कुरा सोच्छ। अनि त्यो सोच्दै गर्दाखेरि मान्छेले चाहिँ यो संसारका कुराहरूलाई नि हेर्छ, आत्मिक कुराहरूलाई नि हेर्छ। तर म चाहिँ यसलाई चाहिँ यो जीवनलाई चाहिँ केसँग तुलना गर्छु भने मान्छेले एकचोटि मात्र जीवन पाउने हो।
हजुर।
अनि त्यो जीवन चाहिँ संसारको कुराहरूले चाहिँ नाश गराउन खोज्छ, तर परमेश्वरको कुराले चाहिँ येशू ख्रीष्टमा आइसकेपछि चाहिँ त्यो कुराले चाहिँ मानिसलाई चाहिँ परिवर्तन गराउँछ। अनि मेरो पनि जीवनमा त्यस्तै भयो, किनभनेदेखि म चाहिँ एकदमै त्यो बेलाको समयमा मैले विश्वास गरिसकेको पछि चाहिँ मैले चाहिँ मेरो जीवनमा चाहिँ धेरै उतार चढावहरू आए, मैले नराम्रो कामहरू पनि गरेँ होला, कतिचोटि मैले अगुवा पास्टरहरूको कुराहरू पनि मानिनँ होला होइन, मेरो धेरै छ त्यो कुराहरू।
हजुर।
अनि मैले धेरै मानिसहरूलाई त्यो कुराहरूले रुवाएँ पनि होला होइन, पीडा दिएँ, छटपटी बनाएँ, समस्यामा गराएँ। अनि जब मैले यो 72 सालको भूकम्प पछाडि जब मैले एउटा ट्रेनिङमा जान पाएँ, त्यहाँ मौका भाग लिने अवसर पाएँ। त्यो ट्रेनिङमा गइसकेपछि चाहिँ मैले त्यहाँ चाहिँ परमेश्वरको वचनलाई सिक्ने मौका पाएँ। अनि सिक्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उद्धार मात्रै होइन, चङ्गाइ मात्रै होइन, मानिसलाई चाहिँ परिवर्तन पनि गर्न सक्नुहुने रहेछ।
हो, उहाँले चङ्गाइ पनि गर्नुहुन्छ होइन, त्यसको साथसाथ चाहिँ मुख्य उद्देश्य चाहिँ अनन्त जीवनको लागि हो।
हजुर, चङ्गाइ पनि गर्नुहुन्छ। हजुर, अनन्त जीवन हो।
हजुर। त्यसपछि यहाँले के भन्नुभयो, भन्न सक्नुहुन्छ?
अनि त्यसपछि मैले त्यो जब ट्रेनिङमा छिरेँ, ट्रेनिङमा छिरिसकेपछि मैले धेरै कुराहरू परमेश्वरको वचनबाट सिक्ने अवसर पाएँ। अनि सिकिसकेपछि चाहिँ साँच्चै मानिसको पनि अस्तित्व रहेछ है, मानिसले चाहिँ साँच्चै उद्धार मुक्ति अनि चङ्गाइ सबै कुरा प्राप्त गर्ने चाहिँ परमेश्वरको वचनै रहेछ है, परमेश्वर चाहिँ यति ठुलो परमेश्वर हुनुहुँदो रहेछ है भन्ने कुराको त्यहाँबाटको गहिराइ, त्यहाँबाटको खण्डन चाहिँ त्यसपछि चाहिँ मैले अझ गहिरो तरिकाले बुझ्न सकेँ।
हजुर, धन्यवाद। अनि यहाँलाई चाहिँ यहाँको बहिनीलाई कति समयदेखि त्यस्तो रोगको समस्या थियो?
उसको त 4 वर्ष, 4-5 वर्षबाट नै सुरु थियो, लगभग त्यो 10-11 वर्षसम्म गयो होला।
हजुर, चर्च जानुपर्छ, चर्च गएपछि निको हुन्छ भनेर चाहिँ गाउँलेले भन्नुभयो।
हजुर, गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो, अङ्कलले चाहिँ अनि त्यहाँ लानुहोस् भन्नुभयो। अनि कुनै समाजको पनि प्रवाह नगरिकन हामीले त्यो बेलामा त एकदमै उ थियो नि त, अब हाम्रो समाज छुट्टै अनि अर्को समाज छुट्टै, अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिँ अब एउटा युनिटी हुन्छ, युनिटीमा चाहिँ त्यहाँ सबै कुराको सर्कलमा बस्नुपर्ने हुन्छ, त्यो भित्र बसेर हामी चाहिँ त्यो कुराहरूमा इन्भल्भ हुनुपर्थ्यो।
धेरै
तर त्यो कुरामा इन्भल्भ नभएपछि त त्यहाँको समाजले हामीलाई तिरस्कार गर्ने भयो, त्यो कुरालाई पनि अप्नाउनु पर्ने भएर चाहिँ अनि हामी चाहिँ चर्च जानबाट रोकिरहेको थियौँ।
हो नि।
अनि जब अनि धेरै पीडा भएपछि चाहिँ त्यो अङ्कलले जाऊ न हुन्छ नि भन्ने तरिकाले भनिदिएपछि चाहिँ हामी गएर चाहिँ त्यो बेलामा चाहिँ अनि त्यो बेला चाहिँ एकदमै द्वन्द्वकालीन क्षेत्र पनि थियो। अनि त्यो बेला समस्याहरू अब माओवादीले सताउने काम गर्थ्यो होइन, क्रिस्चियन भन्नेपछि लुकेर हिँड्नुपर्ने, अनि झन् अथवा हाम्रो त वर्ग तल्लो तल्लो जाति भनेपछि भित्र पस्न नदिने, अनि बाहिरबाट पनि प्रभुले भित्र बाहिर पनि काम गर्नुहुँदो रहेछ भन्ने तरिकाले चाहिँ अनि त्यो बेलामा चाहिँ बहिनीलाई चङ्गाइदिनु भयो। अनि त्यही विश्वासको कारणले आज हाम्रो सपरिवारै ख्रिस्टमा छौँ हामी।
ए, अनि हजुर अहिले मण्डलीमा केही जिम्मेवारी लिनुभएको छ कि?
त्यस्तो जिम्मेवारी त भन्न मिल्दैन, प्रभुको सानोतिनो पछाडि बसेर सहयोग गरिराखेको छु।
हजुर, सेवकाई गर्नुहुन्छ।
हजुर, सेवकाई नै भनेर म फुल्ली मेरो जीवनलाई सेवकाई भनेर म भन्न चाहन्न, किनभने म मेरो सेवकाई गर्दै गर्दाखेरि परमेश्वरमा कति कुरा मेरो जीवन ठिक हुनुपर्दछ, तर त्यो नभएको कारणले गर्दाखेरि म पछाडि बसेर जे होस् प्रभुलाई नजिकबाट निहाल्ने मौका पाइरहेको छु।
हजुर, हुन्छ, हामी भिडियोलाई अन्त्य गरौँ कि यहाँलाई अझै केही छ भन्नुपर्ने कुरा छ भने भन्न सक्नुहुन्छ, नभए हामी भिडियोलाई यतिमै अन्त्य गर्नेछौँ।
म के भन्छु भने यो भिडियो मार्फत प्रभु चाहिँ मत्ती 6:33 भन्नुहुन्छ, मलाई त्यो वचन चाहिँ साह्रै मनपर्छ।
पहिले उहाँको राज्य र धार्मिकता खोजी गर र सबै थोक थपिनेछ। यो वचन याद गर्दै गर्दाखेरि म मान्छेलाई चाहिँ के आह्वान गर्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ अहिले हाम्रो हातमा दिनुभएको छ होइन। अहिले नै हामीले डिसिजन गरेर प्रभुलाई पायौँ भनेदेखि ठिक छ, होइन भने भोलिको दिनमा चाहिँ हाम्रो निर्णय हाम्रो हातमा छैन, निर्णय चाहिँ परमेश्वरको हातमा छ। अनि परमेश्वरको निर्णयमा, उहाँको निर्णयमा जानुभन्दा अगाडि चाहिँ हामी हाम्रो निर्णय चाहिँ गरेर परमेश्वरमा गयौँ भनेदेखि चाहिँ हामी सबैले उद्धार, मुक्ति र चङ्गाइ पाउने थियौँ भन्न चाहन्छु।
हजुर, हुन्छ, यहाँलाई धन्यवाद धेरै धेरै। आफ्नो बहुमूल्य समय छुट्याएर यहाँले जीवन गवाही बाँड्नुभयो। यहाँको परिवारलाई यहाँलाई धेरै आशिष दिनुभएको होस् प्रभुले। हुन्छ, अब हामी आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। जति पनि यस भिडियोलाई हेरिराख्नु भएको छ, यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र तल आफूलाई मनमा लागेका केही कुराहरू घटी कमजोरी छन् भने, केही कुराहरू सुधार गर्नुपर्ने छन् भने यहाँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हुन्छ, म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार।
धन्यवाद।